मफसलको सर्वाधिक लोकप्रिय राष्ट्रिय दैनिक पूर्वाञ्चल दैनिकका विभिन्न खबरहरूसहित आजको कार्यक्रम पत्र पत्रिका खबरमा तपाईँलाई स्वागत छ। श्री अन्तु प्रकाशन प्राली बिर्तामोड झापालाई सुरुमा धन्यवाद। र आजको खबरमा खबर पत्रिकामा समाचार सम्प्रेषण गर्नुहुने सम्पूर्ण पत्रकार महानुभावहरूलाई नमस्कार र मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मुकाम रणमैदानलाई मदन पुरस्कार, मुना पाण्डेको हत्या अभियोगमा शाह पक्राउ, विस्फोटमा घाइते दाजु बहिनीको मृत्यु। इस्टर्न सहारा कम्पनीले आइपिओ जारी गर्ने, सरकारले दिएको समर्थन फिर्ता। नम्रता र कृष्णको मृत्यु रहस्यमय। दर्शक महानुभावहरू नमस्कार, कहाँबाट हेर्दै हुनुहुन्छ भने म नारायण शिवकोटी, नारायण शिवकोटी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ भने अवश्य पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। आज पनि झापाको बिर्तामोडबाट प्रकाशन भइरहेको खबर पत्रिका पूर्वाञ्चल दैनिकबाट केही खबरहरू अबको समयमा तपाईँलाई सम्प्रेषण गर्न गइरहेको छु। यो स्रोत लिएको छु पूर्वाञ्चल दैनिकबाट। झापा कन्काई नगरपालिका घर स्थायी घर भएका मोहन मैनालीको कृति मुकाम रणमैदानलाई 2080 सालको मदन पुरस्कार प्रदान गरिने भएको छ। मदन पुरस्कार गुठीको शुक्रबार बसेको बैठकले यो पटकको मदन पुरस्कार पुस्तक मुकाम रणमैदानलाई दिने निर्णय गरेको हो। बैठकले मदन पुरस्कारसहित जगदम्बा श्री पुरस्कारको पनि घोषणा गरेको छ। डाक्टर योगेन्द्र प्रसाद यादवलाई जगदम्बा श्री पुरस्कार दिने निर्णय गरिएको छ। यस वर्षको पुरस्कार निर्णयबारे मदन पुरस्कार गुठीका अध्यक्ष कुन्द दीक्षितले जानकारी गराएका हुन्। मदन पुरस्कार गुठीले मदन पुरस्कार 2070का लागि विभिन्न 5वटा पुस्तक छनौट गरेको थियो। उक्त 5मा परेका कृति मुकाम रणमैदानसहित भक्त स्याङतेनको डम्फुको आत्मालाप, जीवन छेत्रीको नुन तेल, भावेश भुमरी र प्रणिता चामलिङको भावलिपि र रोशन थापा निरवको सन्त्रासका 60 दिन परेका थिए। दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ तोकिएको छ। यो सँगै झापाली साहित्यकार कृष्ण धारावासीको राधा उपन्यासले 2062 सालमा मदन पुरस्कार प्राप्त गरेको थियो। प्रहरीले नेपाली विद्यार्थी 21 वर्षीय मुना पाण्डेको हत्याको अभियोगमा टेक्सास राज्यबाट 51 वर्षीय बीबीसी शाहलाई पक्राउ गरेको छ। पाण्डेको टेक्सासको ह्युस्टनमा गत शनिबार हत्या भएको बताएको छ। पाण्डेको हत्याका अभियोगमा शाहलाई पक्राउ गरी तस्बिर समेत सार्वजनिक गरेको प्रहरीले जनाएको छ। ह्युस्टन पुलिसले डिपार्टमेन्ट स्टोरले 6363 वेस्ट एयरपोर्ट बुलवर्डमा गत सोमबार साँझ 5:35 बजे पाण्डेको शव उनकै अपार्टमेन्टमा फेला पारेको थियो। प्रहरीलाई अपार्टमेन्टको स्टाफले फोन गरी जानकारी दिएको र सोही जानकारीका आधारमा अपार्टमेन्टमा प्रहरी टोली सोमबार पुगेका जनाएको छ। त्यहाँ उनीहरूले गोली प्रहारपश्चात निधन भएकी एक युवतीको शव बरामद गरेका थिए। पछि उनीहरूले पाण्डे भएको जानकारी गराएका थिए। प्रहरीले बुधबार मात्र शङ्कास्पद व्यक्तिको तस्बिर सार्वजनिक गरेको थियो।
सोही दिन साँझ संदिग्ध शाहलाई गिरफ्तार गर्न सफल भएका थिए। नेपाली समुदायका अगुवाहरूले मुनाको न्यायका लागि प्रयास गरिरहने र संदिग्ध व्यक्तिलाई अधिकतम सजाय माग गरेका छन्। फालेलुङ गाउँपालिका 5 डाँडा गाउँमा बिहिबार विस्फोटक वस्तु विस्फोट हुँदा घाइते भएका दुई बालकको मृत्यु भएको छ। विस्फोटमा घाइते भएका फालेलुङ 5 डाँडा गाउँका दिलीप सामाका 11 वर्षीय दिप्सन सामा र 2 वर्षीय छोरी प्रिन्साको उपचारका लागि झापा लैजाने क्रममा बिहिबार राति मृत्यु भएको हो। शरीरका विभिन्न भागमा चोट लागेका उनीहरूको जिल्ला अस्पताल फिदिममा उपचार सम्भव नभएपछि चिकित्सकले झापाको बिर्तामोड रेफर गरेका थिए। बहिनीको बिहिबार बेलुकै इलाम पुर्याउँदै गर्दा तथा दाजु दिप्सनको शुक्रबार बिहान बिर्तामोडको बिएनसी अस्पतालमा मृत्यु भएको पाँचथर जिल्ला प्रहरी कार्यालयले जनाएको छ। विस्फोटमा घाइते स्थानीय ज्ञानबहादुर राईका छोरा 11 वर्षीय पवन राई रहेको जिल्ला अस्पतालमा भइरहेको छ। यसलाई फेरि सुन्नुहोस्। विस्फोटमा घाइते स्थानीय ज्ञानबहादुर राईका छोरा 11 वर्षीय पवन राईको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। अर्का घाइते स्थानीय दीपक राईका 7 वर्षीय छोरा पवन स्थानीय स्वास्थ्य चौकीमा उपचारपछि घर फर्किएका छन्। घटनास्थलमा अर्को पनि शङ्कास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय प्रमुख हेमन्त भण्डारी छेत्रीले जानकारी दिए। घटनाबारे अनुसन्धान गर्न तथा विस्फोटक वस्तु निस्तेज पार्न रणसिंहगढ फिदिमबाट नेपाली सेनाको टोली घटनास्थल पुगेर अनुसन्धान थालेको जनाएको छ। शङ्कास्पद वस्तु फालेलुङ 5 डाँडा गाउँका आइतराज केरुङको घरमा विस्फोटक भएको जनाएको छ। यद्यपि अहिले उक्त घरमा ज्ञानबहादुरको परिवार बस्दै आएको प्रहरीले जनाएको छ। बिहिबार दिउँसो ती बालबालिका खेल्ने क्रममा विस्फोट भएको थियो। प्रहरी निरीक्षकको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा अनुसन्धान प्रहरी निरीक्षक नेतृत्वमा प्रहरी टोलीले घटनास्थलमा अनुसन्धान जारी राखेको प्रमुख छेत्रीले जानकारी दिए। त्यहाँ फेरि शङ्कास्पद फेला परेका वस्तु माओवादी सशस्त्र द्वन्द्वको बेला थन्क्याएका हुन् भन्ने नेपाली सेनाको भर्ना छ। कहाँबाट आयो बम? घटना माओवादी कार्यकर्ता आइतराज केरुङको स्वामित्वमा रहेको घरमा भएको हो। प्रहरीका अनुसार उनी विगत 13-14 देखि जिल्ला सदरमुकाममा बस्दै आएका छन्। यद्यपि उक्त घरमा अहिले अर्कै व्यक्तिको परिवार बस्दै आएको छ। सोधपुछका क्रममा ती व्यक्ति र उनकी पत्नीले बम भनिएको वस्तु कहाँ आइपुग्यो भन्ने आफूलाई थाहा नभएको पाँचथरका प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारीले बताए। त्यसैले उक्त वस्तुको अन्वेषणलाई फरेन्सिक प्रयोगशालामा पठाएर जाँचबुझ गरेपछि मात्र थाहा हुने देखिएको छ। भण्डारी भन्छन्, विस्फोट हुनुअघि फेला पारिएको शङ्कास्पद वस्तु भने डल्लो आकारको थियो। द्वन्द्वकालका विस्फोटक पदार्थ। 10 वर्षे माओवादी सशस्त्र द्वन्द्वको अन्त्य भएको 5 वर्षपछि विक्रम सम्वत 2068 साल नेपाललाई ल्यान्डमाइन मुक्त घोषणा गरिएको थियो। नेपाली सेनाका सामरिक महत्त्व भएका विभिन्न स्थलमा राखिएका विस्फोटक पदार्थ त्यस अवधिमा निष्क्रिय पारिएको थियो। सेनाले बिछ्याएको अन्तिम ल्यान्डमाइन निष्क्रिय पारेको हेर्न सन् 2011मा तत्कालीन प्रधानमन्त्री झलनाथ खनाल स्वयं फुलचोकी गएका थिए। यद्यपि विभिन्न स्थानमा अहिले पनि द्वन्द्वकालमा बिछ्याएका विस्फोटक पदार्थहरू बेलाबेलामा फेला पर्ने र यदाकदा विस्फोट हुने गरेको पाइन्छ। मानिसहरू नजिकै हिँड्दा ल्यान्डमाइनहरू आफैँ विस्फोट हुन्छन् भने घरेलु बमको विस्फोटन गराउनुपर्दछ। तत्कालीन विद्रोही माओवादीसँग भएको शान्ति सम्झौतामा विस्फोटक पदार्थ हटाउने सहमति भएको थियो। इस्टर्न सहारा कम्पनी लिमिटेडले साधारण सेयर आइपिओ जारी गर्ने भएको छ। कम्पनीले सर्वसाधारण प्रति किता सेयर मूल्य 100 रुपैयाँको दरले 20 लाख किता साधारण सेयरको सार्वजनिक निष्कासन गर्न लागेको हो। उक्त सर्वसाधारणहरूमा निष्कासन गरिने साधारण सेयरको लागि क्रेडिट रेटिङ नियमावली 2068 को नियम 3 मा भएको व्यवस्था बमोजिम
बाबा ल्याउनु पैसा। त्यसले भनेको होइन। ल्याउनु। त्यसले ल्याउनु भनेको।
क्रेडिट रेटिङ गर्नको निम्ति नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङसँग संस्थागत द्विपक्षीय सम्झौता भएको छ।
खाएर है।
विक्रम सम्वत 2079 सालमा पब्लिक कम्पनीको रूपमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई सञ्चालनमा आएको इस्टर्न सहारा कम्पनी लिमिटेडको रजिस्टर्ड केन्द्रीय कार्यालय बिर्तामोड नगरपालिका 4 पानीमा रहेको छ।
त्यो किन खाली मम्मी? के को
लिजाइन अफिस बानेश्वर हाइट काठमाडौँमा रहेको छ।
अनि झरिरहेको
नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। शुक्रबार बसेको पार्टीको प्रदेश संसदीय दलको बैठकपछि माओवादीले नेकपा एमाले केन्द्रीय सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो।
क्रिकेट खेल्नु
समर्थन कायम राखेरै माओवादी साउन 11 गते नै सरकारबाट बाहिरिएको थियो। माओवादी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले माओवादी केन्द्रले दल र सांसदको तर्फबाट समर्थन फिर्ता लिएको जानकारी दिए।
क्याच चाहिँ किन हेरिरहेको? फिल्डिङ गर्नु, फिल्डिङ भन्नु, क्याच
सरकारबाट बाहिरिएको एक महिनापछि माओवादीले समर्थन फिर्ता लिएको हो।
क्याच गर्ने।
एमाले प्रदेश संसदीय दलका नेता हिक्मतकुमार कार्की माओवादीका समर्थनमा गत वैशाख 27 गते संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री बनेका थिए। केन्द्रमा सत्ता गठबन्धन परिवर्तन भएसँगै माओवादी प्रतिपक्षमा पुगेको छ।
गर्न सिकाउन लाग्दैन।
माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र
त्यहाँ माथि ग्राउन्डमा गएर खेल्नु नि।
संसद सचिवालयमा दर्ता गरिसकेको प्रदेशसभा सचिव गोपाल पराजुलीले जानकारी दिए। नेपाली काङ्ग्रेसले पनि सरकारलाई समर्थन
त्यही भएर माथि गएर क्रिकेट
गरेको पत्र दर्ता गरेको उनले बताए। तर आन्तरिक भागबण्डामा अल्झिएको काङ्ग्रेस भने हालसम्म सरकारमा सहभागी भएको छैन।
त्यहाँ ठुलो बाटो कतै त्यहाँ दाइहरूले खेलाउँछ त, हेर्दै बस्छ त्यहाँ गर्नु।
नम्रता र कृष्णको मृत्यु रहस्यमय।
यस्तरी।
अर्जुनधारा नगरपालिका वार्ड नम्बर 6 लक्ष्मी टोल निवासी नम्रता पाठक र कृष्ण ढुङ्गेलले रहस्यमय तरिकाले आत्महत्या गरेका छन्।
हार्दिक दाइले पनि
उनीहरू छिमेकी हुन्।
यस्तो यहाँ
24 वर्षीय नम्रताले पूजा कोठामा झ्याल ढोका बन्द गरी सिलिङ पङ्खामा झुन्डिएर आत्महत्या गरेकी हुन्। नम्रता झुन्डिएको आधा घण्टापछि 35 वर्षीय ढुङ्गेल पनि आफ्नै घरमा झुन्डिएको अवस्थामा
10वटा स्प्रे मोबाइलमा छ।
फेला परेको इलाका प्रहरी कार्यालय अनारमुनीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिए। दुई तले पक्की घरको माथिल्लो तलामा रहेको पूजा कोठामा छिरेकी नम्रता नफर्किएको नै निकै समय भएपछि आफन्तले बाहिरबाट बोलाउँदा नबोलेपछि इलाका प्रहरी कार्यालय अनारमनीलाई
अन गरेको।
खबर गरेको बताएको छ।
लगत्तै प्रहरीले स्थानीय र आफन्तको रोहबरमा बिहान 9 बजे ढोका खोली
अँ, अघि पनि 30 रुपियाँ खायो त भात खाएछ। सुन न।
1 रुपियाँ खाँदिनँ।
हेर्दा उनी
50।
लान उता उता।
झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्।
उनी सबै खुजुरा भएर अहिले
त्यसको आधा घण्टापछि अन्दाजी 10 बजेतिर श्रीमती र छोरी नभएको बेला आफ्नै निवासमा ढुङ्गेलले पनि आत्महत्या गरेको प्रहरीले जनाएको छ। एकै ठाउँमा दुईजनाले अघि पछि झुन्डिएर आत्महत्या गर्नुको कारणबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय अनारमनीका प्रहरी नायब उपरीक्षक विष्टले जानकारी दिए। प्रहरीले मृतकको मोबाइल फरेन्सिक जाँचका लागि ल्याब पठाएको छ। पाठकका श्रीमान वैदेशिक रोजगारीका लागि कोरिया रहेको बताएको छ। उनको एक सन्तान रहेको प्रहरीले जनाएको छ। यता ढुङ्गेलकी श्रीमती र एक छोरी रहेको र उनी टेम्पू चालकका रूपमा काम गर्दै आएको बताइन्छ। पाठकले वाट्सएपमा ढुङ्गेललाई भिडियो कल गरेर आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको स्रोतले जानकारी दिएको छ। प्रहरीले उनीहरूबीच विवाहेतर सम्बन्ध रहेको आशंका गरेको छ। अधिवक्ता खरेललाई पितृशोक। अधिवक्ता खगेन्द्र खरेललाई पितृशोक परेको छ। बिर्तामोड नगरपालिका 8 हर्चना निवासी खरेलका बुवा नन्दलाल खरेलको 91 वर्षको उमेरमा भदौ 13 गते बिहिबार राति निधन भएको हो। ढुङ्गेसाँगु ताप्लेजुङमा 1991 साल कार्तिकमा जन्मिनुभएका खरेल केही समयअघिबाट उच्च रक्तचाप र मधुमेह रोगबाट पीडित थिए। खरेलकी श्रीमती रनमाया खरेलसहित 4 छोरा र 4 जना छोरी छन्। छोरा बुहारीहरूमा होमप्रसाद, कमला, भक्तिप्रसाद, मिना, खगेन्द्र, कल्पना र दिल्ली सावित्रा खरेल रहेका छन्। छोरी ज्वाइँहरूमा यशोदा भरत पाठक, कल्पना दधिराम उप्रेती, राधा भुवन गौतम, जानुका मनोज उप्रेती रहेका छन्। स्वर्गीय खरेलको पार्थिव शरीरको सामाजिक परम्परा अनुसार शुक्रबार कन्काईमाईमा अन्त्येष्टि गरिएको छ। अधिवक्ता खरेल नेपाल बार एसोसिएसन झापाको निवर्तमान कोषाध्यक्ष तथा डेमोक्रेटिक लोयर्स एसोसिएसन झापाको कार्य समितिमा सदस्य छन्। यो खबर लेख्नुभएको थियो पत्रकार चन्द्रकान्त ढकाल। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बिर्तामोड पब्लिक लाइब्रेरीको उद्घाटन। झापाको पहिलो सामुदायिक पुस्तकालयका रूपमा बिर्तामोड पब्लिक लाइब्रेरीको उद्घाटन भएको छ। बिर्तामोड पश्चिम बस स्ट्यान्ड दक्षिण रिभरसाइडको कार्यालयसँगै सञ्चालनमा आएको पुस्तकालयको बिर्तामोड नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाले उद्घाटन गरेका हुन्। मिसन बिर्तामोडको अगुवाईमा सञ्चालनमा आएको पुस्तकालयको स्थापना संयोजनकारी भूमिका खेलेका थिए। यसलाई फेरि सुन्नुहोस्। मिसन बिर्तामोडको अगुवाईमा सञ्चालनमा आएको पुस्तकालयको स्थापना संयोजनकारी भूमिका खेलेका माधव कुमार झाको जन्मदिनको अवसरमा गरिएको हो। कार्यक्रममा उपप्रमुख सङ्ग्रौलाले हरेक नगरवासीलाई आफ्नो जन्मदिनको एक एकवटा पुस्तक लाइब्रेरीलाई उपहार स्वरूप प्रदान गर्न आग्रह गरे। उनले पुस्तकालयलाई नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता जनाए। कार्यक्रममा युनाइटेड रिभरसाइड युवा फाउन्डेसनका अध्यक्ष ओमबहादुर खड्काले पुस्तकालयका लागि कोठा उपलब्ध गराउन पाउँदा खुसी लागेको बताए।
पुस्तकालयका संयोजक झाले हाल दाताबाट प्राप्त करिब 4 लाख रुपैयाँ बराबरका विभिन्न विधाका पुस्तकहरू रहेको जानकारी दिए। इन्सपेक्टर भन्दै लुटपाट। नेपाल प्रहरीको प्रहरी निरीक्षक इन्सपेक्टर भन्दै लुटपाटमा संलग्न भएको आरोपमा प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरीले उनीसँगै सुनको सिक्री बिक्री गर्ने एक जनालाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको दुप्चेश्वर गाउँपालिका 4 का 25 वर्षीय मिङमार तामाङ र बागलुङको काटेखोला गाउँपालिका 2 का 63 वर्षीय बलबहादुर सुनार छन्। तामाङ हाल काठमाडौँस्थित कालोपुल र सुनार टोखा बस्दै आएका थिए। प्रहरीका अनुसार साउन 22 गते काभ्रेको रोसी गाउँपालिका 11 स्थायी घर भएर पछिल्लो समय काठमाडौँको डल्लु बस्ने तीर्थलाल तामाङको साथबाट आफूलाई प्रहरीले वीरत्व स्वयम्भूको सादा पोसाकको प्रहरी निरीक्षक बताएर एक जनाले सुनको 1 तोलाको सिक्री र 6,767,000 रुपैयाँ लिएर फरार भएका थिए। प्रहरीका अनुसार अनुसन्धानबाट लुटपाटमा मिङमार तामाङ संलग्न रहेको खुलेको थियो। उनले गोङ्गुस्थित बागलुङ भगवती सुन चाँदीका पसलका यसलाई फेरि सुन्नुहोस्। उनले गोङ्गुस्थित बागलुङ भगवती सुन चाँदी पसलका सञ्चालक 63 वर्षीय सुनारलाई सुनको सिक्री बेचेका थिए। त्यसपछि उनलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेपालमा मुस्लिम शरणार्थी अहमदियाको विदेश सपना शीर्षकमा फेरि अर्को समाचार रहेको छ। सरकारले नेपालमा बसिरहेका झन्डै 1000 विदेशीलाई गैरकानुनी आप्रवासी मानेको छ। तर नेपालस्थित शरणार्थी सम्बन्धी संयुक्त राष्ट्र सङ्घ उच्चायुक्तको कार्यालयले युएनएचसीआरले उनीहरूलाई शरणार्थीको मान्यता दिएको छ। तीमध्ये अधिकांश मुस्लिम रहेका छन्। उनीहरूलाई हिन्दू बहुल देशमा किन शरण लिएर आए? जवाफ हुन्छ, ज्यान जोगाउन। ज्यान जोगिए पनि उनीहरू किन अशान्त छन्? यो रिपोर्टमा मूलत पाकिस्तानबाट आएर नेपालमा शरण लिइरहेका अहमदिया समुदायका मुस्लिमहरूको अवस्था र नेपाल सरकारको नीतिबारे खोजबिन गरिएको छ। उनीहरूको मनभित्र चलिरहेको अशान्तिको आँधी बडो वेगवान लाग्छ। काठमाडौँ चक्रपथ नजिकै एउटा घरमा पाकिस्तानी अहमदिया समुदायको मस्जिद छ, सामूहिक प्रार्थना गर्ने थलो। शुक्रबार एउटा अपराह्न समुदायका अगुवाहरूसँग बीबीसीसँगको कुराकानीमा चल्दै थियो। छेउमै फेरि सुन्नुहोस् यसलाई एकपटक। छेउमै थिए एक युवा, अनुहारमा आघात र अत्यास सलबलाइरहे जस्तो, कति बेला मौका आउला र मनको बह बिसौला पाइएला भनेर पर्खिरहे जस्तो। मेरो श्रीमतीकी दिदी क्यान्सरले छटपटाइरहेकी छन्। कुनै सङ्कटमोचनका अघिल्तिर याचनाको शैलीमा सईद मकबुलको बोलीबाट वेदना तछाड मछाड गरी निस्किए। हामी रातभरि निदाउन सक्दैनौँ। कैयौँले डिप्रेसनको औषधि खाइरहेका थियौँ। एकैछिन है भनेर उनी केही बेर कतै हराए। हे अल्लाह, तिमीले के गर्यौ?
पाकिस्तान छाड्नुको कारण नेपालमा बेहोरेका व्यथाहरूको विवरण सुनाउँदै थिए अनवर हुसेन। उनी हिंसाका कारण बहुचर्चित कराँचीस्थित मन्जुर कोलोनीमा बस्थे। धार्मिक आस्थाकै कारण त्यहाँ 14-15 जनाको हत्या भएको उनको दाबी छ। रातदिन त्रासमा बस्नुपर्थ्यो। बच्चालाई मोटरसाइकलमा विद्यालय छोड्न जाँदा उनी सुरुमा बाटोको निगरानी गर्थे। कतै बन्दुकधारी बसेको त छैन भनेर यताउति हेरेपछि बल्ल मोटरसाइकल स्टार्ट गर्थे। हुसेनले विगत सम्झिए, मलाई मार्न आएकाले गोली चलाउँदा मेरो बच्चासमेत मारिदेलान् कि भन्ने चिन्ता हुन्थ्यो। पाकिस्तान छोडेसँगै उनलाई त्यो त्रासले पनि छाड्यो। जन्मिएको देश र जन्म दिने आमालाई समेत छाडी उनी नेपाल ओर्लिएका रहेछन्। 11 वर्ष बितिसकेछ। उनले आमासँग जोडिएको एउटा वियोगान्त विवरण सुनाए। सन्
खाना पाएको भने पालो दिन आइज खाएर।
2016 को एक दिन काठमाडौँको बुढानीलकण्ठस्थित एउटा ट्याङ्कीमा चढेर उनी काम गर्दै थिए। मोबाइलको इन्टरनेट डेटा बन्द थियो। डेराबाट श्रीमतीले फोन गरेपछि डेटा खोलेर उनले पाकिस्तानस्थित घरमा भिडियो कल गरे। आमा सिकिस्त रहेछन्। भाइबुहारीले नेपालबाट अनवरले भिडियो कल गरेको भनेपछि आमाले सङ्केत गरिन्, त्यो फोन मेरो छातीमा घोप्टो पारेर राखिदेऊ। फोन छातीमा राखेको 5 मिनेटपछि आमाको प्राण गयो। अनवर थकथकी मान्छन्, बिरामी आमाले एक पटक मात्रै भए पनि भेट्ने अन्तिम इच्छा 2 वर्षदेखि सुनाइरहेकी थिइन्, त्यो अधुरै रह्यो। आफ्नो धार्मिक मान्यता अनुसार ईश्वरलाई गुनासो गर्नु पाप हुने उनले सुनाए। अनवर कठोर बने, तर म भन्छु, हे अल्लाह, तिमीले हामीसँग यो के गर्यौ? मन सन्चो छ तर शरीर। मन सन्चो छ न त शरीर। एकैछिन है भनेर गएका सैयद मकबुल फर्किए। हातमा थियो अस्पताल र डाक्टरका रिपोर्टहरूमा खात। सरती हेरेपछि बिरामी घर पुग्यौँ। बिजुली थिएन। कोठा दिउँसै अँध्यारो। मुस्लिम शरणार्थीहरू महिलाहरू हमेसी बोल्न नमानेको अनुभव थियो। बिरामी फर्किँदा अहमद हिचकिचाइन्। सन् 2013 जुलाई 9 को राति घर छाडेकी उनले बिरानो देश, असाध्य रोगले थपिदिएको सन्तान र आफ्ना आकांक्षा मसिनो स्वरमा राख्दै गइन्। ज्यान बचाएर आयौँ भन्ने लाग्यो, उनले अनुभूति सुनाइन्। यहाँ त बारम्बार मारिरहेका छौँ। यहाँ त बारम्बार मरिरहेका छौँ। गुजाराको निम्ति उनका लागि असगरले नेपालमा डोको बोके। हिजोआज टाइल मार्बल लगाउँछन्, सिमेन्ट, सिसा र मसला बोक्छन्। उमेरले 38 वर्षकी उनकी एक छोरीसहित तीन सन्तान छन्। एक दिन पकाए अर्को छाक पाक्दैनथ्यो। बच्चाहरूलाई खुवाएर हामीले एक रात भोकभोकै काट्यौँ। कसैलाई भनेनौँ, उनले भुइँतर्फ देखाइन्। जोडमा सबै सुत्थ्यौँ। राति चिसोबाट जोगाउन छोराछोरीलाई सबै कपडा ओढाएर हामी कापेर रात काट्थ्यौँ। त्यो अभावसँग सङ्घर्ष गर्दा गर्दै उनलाई पाठेघरको क्यान्सर भएको पत्ता लाग्यो। केही वर्षअघि शल्यक्रिया गराइन्। उनलाई हिजोआज हिँड्न समेत गाह्रो छ। डाक्टरहरूले फेरि किमो चढाउन भनेका छन्। तर माफ गर्नुहोला, झन् किमो चढाउँदा केही भइहाल्यो भने उनको गला अवरुद्ध हुन्छ। उनको गला अवरुद्ध भयो उनलाई अत्याइरहने प्रश्न रहेछ भने उनलाई अत्याइरहने प्रश्न रहेछ, मेरा छोराछोरी कसले हेरिदेला? युएनएचसिआरले शुल्क तिर्दिने भएकाले छोराछोरी सरकारी विद्यालयमा पढ्न जान्छन्। स्कुल टाढा छ। सानो छोराले नेपालीलाई लिन गाडी आउँछ, हामीलाई किन लग्दैन भनेर सोध्छ। फरिदा भावुक हुन्छिन्। राति ब्युँझिएर उसले खुट्टा दुख्यो भन्दा झन् अमिलो हुन्छ। गाडी भाडा तिर्न नसक्ने हैसियत छैन। छेउमै बसेर एक नासले उनको बहस सुनिरहेका वरिष्ठ ज्यानका असगर भक्कानिए। सम्हालिँदै बोले, छोराछोरीले सानो कुरा माग्दा पनि बहाना बनाएर टार्नुपर्ने बाध्यता छ। छोराछोरीले सानो कुरा माग्दा पनि बहाना बनाएर टारिनुपर्ने बाध्यतामा छौँ। हाम्रा सपनाहरू त सबै मरिसके। फरिदाको भने एउटा अन्तिम इच्छा छ, म मेरो बालबच्चालाई त्यो ठाउँमा राखेर जान चाहन्छु कि उनीहरूको भविष्यप्रति म निश्चिन्त बन्न सकौँ। उनले चाहेको ठाउँ हो क्यानाडा। उनको परिवारलाई आप्रवासीको हैसियतले क्यानाडामा भिसा दिएको पनि हो। तर अनुमतिबिना नेपालमा बसेको अवधिको जरिमाना नेपाल सरकारलाई तिर्न नसक्दा उनको परिवारले पाएको क्यानाडाको भिसा म्याद दुवै पटक गुज्रियो। एक तथ्याङ्कअनुसार 188 पाकिस्तानी शरणार्थीहरू काठमाडौँमा वर्षौंदेखि बसिरहेका छन्। तीमध्ये अधिकांश अहमदिया समुदायका मुस्लिम छन्। उक्त समुदायका अगुवाहरूका अनुसार काठमाडौँमा आएर बसेकामध्ये अहमदियाको सङ्ख्या 220 जति छ अनि तीमध्ये 37 जनाले तेस्रो देश पुनर्स्थापनाको निम्ति स्पोन्सर र भिसा पाएका छन्। सपना तेस्रो देशको पर्खाइ नेपाल सरकारको। नेपालमा अन्तर्मुखीभन्दा बढी समय बसेका विदेशीहरूले नेपाल छोड्नुअघि उनीहरूको भिसाको म्याद र भिसा नियमित गर्न म्याद गुजारेर बसेको अवधिको प्रतिदिन 8 डलरका दरले हुने गरी रकम सरकारलाई दस्तुरको रूपमा तिर्नुपर्ने अध्यागमन नियमावलीमा उल्लेख छ। अधिकारीका अनुसार भिसा दस्तुर, विलम्ब शुल्क र जरिमाना बापतको रकम मिना गरिदिनुपर्ने युएनएचआरले पाकिस्तानीसहित करिब 90 जनाको सूची सरकारलाई पठाएको छ। किनकि सरकारले तेस्रो देश जान अनुमति पाएकाहरूले तिर्नुपर्ने दस्तुर बेलाबखत मिना गरिदिने गरेको छ। पछिल्लो पटक 2079 साल असोज 28 गतेको मन्त्रिपरिषदको बैठकले 27 जना विदेशी आप्रवासीहरूको 9 करोड 24 लाख रुपैयाँ मिना गरिदिएको थियो। यद्यपि नियमित रूपमा जरिमाना मिना गरिदिँदा शरणार्थीको रूपमा नेपाल आउने क्रम बढ्ने सरकारको आशंका छ। नेपालको चिन्ता। कतिपय अधिकारीहरू शरणार्थीको रूपमा विभिन्न देशबाट मानिसहरूलाई नेपाल ल्याउन केही व्यक्तिहरू सक्रिय रहेको बताउँछन्। नेपालमा केही समय बसेका क्यानाडा, अमेरिका, युरोप जान पाइन्छ भनेर प्रलोभन लिएर ल्याउने केही बिचौलियाहरूलाई कारबाही गरिएको एक प्रहरी अधिकृतले बताए। उनका अनुसार शरणार्थीको आडमा मानव तस्करी नफस्टाओस् भन्ने कुरालाई पनि सरकारले नियालेको छ। तर शरणार्थीहरू तेस्रो देश जानकै निम्ति नेपाल आएको कुरा अस्वीकार गर्छन्। ज्यान जोगाउन आएका हौँ, यहाँ उपाय भएन, बालबच्चाको भविष्य बर्बाद हुने भयो भनेर पो जान खोजेको हो। खलिद नुन भन्छन्, हामीलाई नेपालीसरह अधिकार वा अन्तर्राष्ट्रिय मान्यता पाएका शरणार्थीहरूसरह सुविधा दिने हो भने हामीले पाएको विदेशको भिसा सरकारलाई बुझाइदिन्छौँ।
उनीहरू बिरामी पर्दा उपचारको निम्ति त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालसँग उपचारका निम्ति सम्झौता गरेको छ। सरकारी विद्यालयमा पढ्न चाहने 12 कक्षासम्म प्रति महिना 1000 रुपैयाँ दिन्छ। तालिम वा व्यवसायको निम्ति पनि दस्तुर हेरेर केही सहयोग गर्ने गरेको छ। तर खाने बस्नेलगायत जीविकोपार्जनका लागि आफैँ व्यवस्था गर्नुपर्छ। पाकिस्तानको संविधानमा सन् 1974 सेप्टेम्बर 21 मा अहमदियाहरू मुस्लिमभित्र नपर्ने बेहोरा राखिएको थियो। पाकिस्तानमा उनीहरूको जनसङ्ख्या झन्डै 5 लाख रहेको बताइन्छ। तर अनौपचारिक तथ्याङ्कहरूमा अहमदियाहरू 6 लाखदेखि 10 लाखसम्म रहेको अनुमानित गरिन्छ। नेपाली अहमदिया समुदायका एक धर्मगुरु मोहन राउत नेपालमा पाकिस्तानी अहमदियाको जीवन कष्टकर रहेको बताउँदै सरकारी अधिकारीहरूको आशंका भरपर्दो मान्दैनन्। तेस्रो देश जानकै निम्ति आउने मान्छे वर्षौंदेखि दुःख पाएर यहाँ किन बसिरह्यौ र? उनले भने, तुरुन्तै स्पोन्सर लिएर गइहाल्थे नि। जरिवाना तिर्न नसकेकै कैयौंले भिसाको म्याद नै सकिएको छ। शरणार्थीलाई देश निकाला गर्न अदालतको अवरोध। अध्यागमन विभागले वर्षेनी भिसाको अवधि सकिएर पनि बसिरहेका विदेशीहरूलाई देश निकाला गर्ने गरेको छ। विभागका महानिर्देशक कोशहरि निरौलाका अनुसार पछिल्लो 7 वर्षमा त्यस्तै झन्डै 3000 विदेशी नागरिकलाई नेपालबाट फिर्ता पठाइएको छ। सन् 2017 मा 406, 2018 मा 597, सन् 2019 मा 590, सन् 2020 मा 92, सन् 2021 मा 193, सन् 2022 मा 534 र सन् 2023 मा 412 जनालाई देश निकाला गरिएको थियो। नेपालमा राजनीतिक वा धार्मिक शरणार्थीहरू छन्। काठमाडौँस्थित युएनएचसीआरले उनीहरूलाई शरणार्थीको मान्यता दिने गरेको छ। तर स्वदेश फर्काउँदा ज्यान खतरामा पर्ने सम्भावना रहेकाले देशनिकाला गर्न। नेपालमा राजनीतिक वा धार्मिक शरणार्थीहरू छन्। काठमाडौँस्थित युएनएचसीआरले उनीहरूलाई शरणार्थीको मान्यता दिएको छ।
ड्यामप्रुफ छैन नि बाहिर त।
छ त। छ त हौ। कति चाहियो?
3 बाल्टी।
20 चालिस।
उहाँ त्यो बङ्गालहरूले पठाइदिनु भनेको नि। 3 ड्यामप्रुफ
काठमाडौँस्थित युएनएचसीआरले उनीहरूलाई शरणार्थीको मान्यता दिने गरेको छ।
भित्रमा हाल्नु भित्रको कामै छैन।
तर स्वदेश फर्काउँदा ज्यान खतरामा पर्ने अवस्थामा रहेकाहरूलाई देश निकाला गर्न सर्वोच्च अदालतले बाटो बन्द
बाहिरको अहिले वरिपरिको हान्नु भन्नु नि तपाईँ।
बन्द गर्छ।
गरिदिएको छ। पाकिस्तान लाहोरका 29 वर्षीय
प्रहरीको काम भइरहेछ अहिले।
मेहमुद रसिदले दर्ता गरेको रिट निवेदनमा सर्वोच्च अदालतले त्यस्तो आदेश दिएको हो। सन् 2004 अप्रिल 5 मा नेपाल आएका उनले भोलिपल्ट युएनएचसीआरमा निवेदन दिएका थिए।
ल जाउँ, पछाडि दाइको कलर बनाएर पठाइदिनु न, भेनाले कलर
असाइलम सिकर अर्थात्
केमिकलले।
दाइको हौ।
शरण आवेदकका रूपमा संरक्षण पाएका उनले सन् 2006 सेप्टेम्बर 27 मा शरणार्थीको हैसियत पाए।
तर पनि अब अर्कै कलर खान्छ अरे। कलर त अब अहिले एकछिनमा पठाइदिनु दाइले। निलो पठाइदिनु जस्तो सटर खोलेको छैन खालि दाइ। अँ, सटर खोलेको छ।
अहमदिया सम्प्रदायको भएकाले सुन्नी समुदायका मानिसहरूबाट यातना पाएको तर त्यहाँको सरकारलाई गुहार्दा पनि संरक्षण नदिएको, जीवन खतरामा परेको दावी गर्दै उनले पाकिस्तानमा बस्न नसक्ने अवस्था देखेर दुई दाजुभाइसँग नेपाल आएको रिट निवेदनमा लेखेका थिए। न्यायाधीशहरू शारदा प्रसाद पण्डित र बलराम केसीको इजलासले 2064 साल असोज 7 गतेको आदेशमा भनेको छ। धार्मिक आस्थाकै कारण त्यस्ता उत्पीडनहरू झेल्नुपर्ने गरी निवेदकलाई पाकिस्तान फिर्ता पठाउनु मानवताका आधारमा समेत उचित नहुने हुँदा निवेदकलाई पाकिस्तान फिर्ता नपठाउनु र आफूलाई लागेको शुल्क जरिवाना तिरी वा सो बापतको कैदको सजाय भोगी निवेदन कैदमुक्त भएपछि पनि युएनएचसीआरले निजलाई अन्यत्र देशमा पुनर्वास व्यवस्था नमिलाएसम्म निवेदनमा नेपालमा बस्न दिनु। नेपालमा शरण लिन आएकाहरू अधिकांश मुस्लिम र केही इसाई छन्। हिन्दू बहुल देश नेपाल रोज्नुको कारणबारे स्वयं शरणार्थीहरूको भनाइ र अधिकारीहरूको विश्लेषण फरक फरक रहेको छ। पाकिस्तानी शरणार्थीहरूका अनुसार आपतकालमा देश छाड्दा अन अराइभल भिसा दिने भएकाले नेपाल नै सहज विकल्प बनेको छ। सरकारले पनि भिसा अवधि गुजारेकाहरूको ओभरस्टे बापतको जरिमाना बेलाबखत मिना गरिदिने गरेको छ। कतिपय नेपाल हुँदै तेस्रो देशमा पुनर्स्थापित भएका छन्। विभिन्न कारण देखाएर बिचौलियाहरूले नेपाल ल्याउने वा आउन प्रेरित गर्ने गरेको पनि बुझिन्छ। नेपाल युएनएचसीआरसँग किन असन्तुष्ट? सरकारले तिब्बती र भुटानी बाहेकका अरू देशबाट आएका आप्रवासीहरूलाई शरणार्थीको मान्यता दिएको छैन। उसले युएनएचसीआरले शरणार्थीको प्रमाणपत्र दिएकाहरूलाई पनि स्वीकार गर्दैन। त्यसैले उक्त कार्यालयको भूमिकाप्रति नेपाल सरकारमा लामो समयदेखि असन्तुष्ट रहेको देखिन्छ। परराष्ट्र मन्त्रालयले 2061 सालमा माघ 14 गते युएनएचसीआरलाई पठाएको पत्रमा शरणार्थीको रूपमा वा अर्को मुलुकमा पुनर्वासको लागि माग गर्ने विदेशी नेपालमा रहँदा अध्यागमन ऐन नियमको परिधिभित्र पर्ने उल्लेख छ। तर एकपक्षीय रूपमा शरणार्थी प्रमाणपत्र दिन नरोकेको भन्दै 2063 साल फागुन 27 गते मन्त्रालयले युएनएचसीआरलाई अर्को पत्र पठाउँदै एकपक्षीय रूपमा शरणार्थीको प्रमाणपत्र जारी नगर्न आग्रह गरेको थियो। गृहमन्त्री रमेश लेखकले उक्त विषयबारे प्रतिक्रिया दिन आफूलाई अध्यागमनको समय आवश्यक हुने बताए। गृह मन्त्रालयका अन्य अधिकारीहरू अहमदिया लगायतका शरणार्थीहरूको नेपाल बासबारे टिप्पणी गर्न चाहँदैनन्।
ऊ यहाँबाट लिएर आएको नि।
जानकारहरूका अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणले यो मुद्दालाई थप पेचिलो बनाइदिएको ठानिएको छ।
होइन, उताबाट।
त्यहाँ उता साइड लाग्नु।
अँ, 10 10को त उता साइडमा हल्का
शाहिद
त्यो 10 लिटर जति।
मकबुलले भने, हामी जरिमाना तिर्न सक्ने अवस्था भएका हौँ कि होइनौँ, सरकारले फेरि पनि हेरे हुन्थ्यो। आफ्नो पहिचान खुल्दा अवहेलना, विभेद र असुरक्षाको जोखिम औँल्याएकाले यस रिपोर्टमा चर्चा गरिएका पाकिस्तानी नागरिकको नाम परिवर्तन गरिएको छ।
होइन, यहाँ ठ्याक्क मिलिरहेको छ।
यो खबर चाहिँ बीबीसीबाट लेखिएको छ। यो चाहिँ झापा डेडलाइनबाट बेतामोडबाट प्रकाशन गरिएको पत्रिका पूर्वाञ्चल दैनिकबाट साभार गरिएको छ। हवस् त, कहाँबाट हेर्दै हुन्छ भने आजको कार्यक्रम खबर यति नै। आगामी अङ्कमा फेरि तपाईँहरूसँग भेट हुने नै छ। तबसम्मका लागि हाम्रो च्यानलमा सब्सक्राइब गरेर भिडियोलाई सेयर गरिदिनु होला र सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला भन्दै आजको कार्यक्रम पत्र पत्रिका खबरबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।
Have a good day. होइन त।